कार्य समितिका पदाधिकारीज्यूहरू, निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरूलाई यहाँहरू सबलाई मेरो तर्फबाट र बेलझुण्डी खानेपानीको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार। बेलझुण्डी खानेपानीले आजसम्म गरेका क्रियाकलापहरूमध्येबाट यस वर्ष भित्तेपात्रो एउटा सबै उपभोक्ताहरूलाई वितरण गरौँ भन्ने किसिमको एउटा सामान्य जानकारी भयो र अन्य कुराहरूमा छलफल गरिदिनु हुन र यस कार्यक्रमलाई सहजीकरण गरिदिनु हुन सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई आह्वान गर्दै आजको यस कार्यक्रममा सबैलाई स्वागत गर्छु। धन्यवाद। नमस्कार।
बेलझुण्डी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको यो भित्तेपात्रोलाई हुन त्यहाँ गरेर विमोचन गरिदिनु हुन आजका प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर
धन्यवाद कार्यक्रम सञ्चालक, बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका सचिवज्यू, कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुभएका अध्यक्ष, कार्यवाहक अध्यक्षज्यू, शुद्ध पानी स्वस्थ विचार बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था तुलसीपुर उपमहानगरपालिका 18 बेलझुण्डी दाङ नववर्ष 2082 सालको पावन अवसरमा सम्पूर्ण उपभोक्ता लगायत नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र यसलाई म औपचारिक रूपमा विमोचन गरिएको।
16 नम्बरका वडा कार्यक्रम सुरु पनि भइसकेको छ। बेलझुण्डी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको भित्तेपात्रोको विमोचन कार्यक्रम गरिसकेका छौँ। अब हामी विषयवस्तुतिर फेरि फर्किन्छौँ। म सम्पूर्ण उपस्थित अतिथिहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामनाका शब्दगुच्छाहरू अर्पण गर्न चाहन्छु सम्पूर्ण व्यक्तित्वहरूलाई। 18-19 तुलसीपुर महानगरपालिकाभित्र रहेका विशेष चारवटा वडावासीलाई पानी खुवाउने उद्देश्य लिएर, लक्ष्य लिएर आर्थिक वर्ष 2034-35मा सुरु भई आर्थिक वर्ष 2039-40मा सम्पन्न भएको कुरा जानकारी गराउन चाहन्छु। तत्कालीन श्री 5को सरकारबाट 34,58,322 र आम उपभोक्ताहरूबाट 5,49,369 रुपैयाँ उठाई कुल रकम 40,07,691 रुपैयाँ लागतमा जम्मा 72वटा धारा, सार्वजनिक धारा, व्यक्तिगत धारा भन्दा पनि सार्वजनिक धाराहरू वितरण भएको थियो त्यतिखेर। र 2082 सालसम्म आउँदा, यो विगत 40-42 साल पछाडि 2042 सालसम्म आउँदा, 82 सालसम्म आउँदा 3400 धारा वितरण गर्न, 3410 धारा वितरण गर्न सक्ने क्षमता बेलझुण्डी खानेपानीले बनाइसकेको छ। 3410 धारा वितरण गर्न सक्ने क्षमता भएको छ। संस्थापक अध्यक्ष स्वर्गीय भैरव मजगैया, निवर्तमान अध्यक्ष ईश्वर पोखरेल र वर्तमान अध्यक्ष प्रदीप गौतमको टिमले एउटा सहलगानी मार्फत धेरै प्रयास, अथक प्रयासपछि हामी यो स्थानसम्म आएका छौँ। उपभोक्ताहरूको पानी खाने सपना पुरा भइदिएको छ। यो टिमलाई हाम्रो व्यक्तिगत तर्फबाट र यो संस्थाको तर्फबाट 2082 सालको शुभकामनाहरू पनि दिन चाहन्छु। यहाँका राजनीतिक दल, समाजसेवी, पत्रकार, सुरक्षाकर्मी सम्पूर्ण सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो खानेपानी यहाँसम्म आउनुको कारण सम्पूर्णको मेहनत र परिश्रम भएको हो। यसै गरी वर्तमान अध्यक्ष प्रदीप गौतमको टिम र तत्कालीन लुम्बिनी प्रदेश मुख्यमन्त्री शङ्कर पोखरेलको प्रयासमा सहलगानी आएको थियो। यो सहलगानीमा हाम्रो 30 करोड 73 लाख 65,000 बजेटको थियो। सुरुमा हाम्रो 30 करोड 73 लाख 65 हजारको बजेट थियो भने आयोजनाको संरचना थपिँदै जाँदाखेरि सम्पन्न गर्दासम्म कुल बजेट 32 करोड 6 लाख 65 हजार हुन आयो। 32 करोड 6 हजार 65, 32 करोड 6 लाख 65 हजार हुन आइपुग्यो। अनि हाम्रा मुहानहरू चारवटा मुहान छन् हाम्रा। तुलसीपुर उपमहानगरपालिका 19मा डाँडीकाठ, रोल्पा रुम्तीगढीमा रिप्ले खोला, रोल्पा रुम्तीगढीको बगाले पानी र रोल्पा रुम्तीगढी गाउँपालिका वार्ड नम्बर 8को झाँक्री ढुङ्गा स्थित गर्पा खोला। अहिले यो नयाँ सहलगानीमा आएको यो झाँक्री ढुङ्गा गर्पा खोलाको पानी हो। यी चारवटा मुहानमध्ये बगाले खोलाको पानी हामीले लिएका छैनौँ। त्यो पानी हामीलाई अहिले यी तिनवटा मुहानको पानीले हामीलाई प्राप्त पुगेको छ। हामीले त्यो पानी स्टक राखेका छौँ। यदि हामीलाई पानीको अभाव भयो भने त्यो पानी पनि हामीले संरक्षणमा ल्याउनेछौँ, सञ्चालनमा ल्याउनेछौँ। र मुहानदेखि टङ्कीसम्मको दूरी, जुन मुहान छन्, मुहानदेखि टङ्कीसम्मको दूरी 21 किलोमिटर, 21.61 किलोमिटरको पाइप छ, हामीले जडान गरेका छौँ, ल्याएका छौँ भने वितरण लाइन हाम्रो टङ्की, मेन टङ्कीदेखि सम्पूर्ण उपभोक्ताको घर घरसम्म गएका सम्पूर्ण टोलहरूमा 16 नम्बर वडासम्म, 19 नम्बरदेखि 16 नम्बर वडासम्म गएका सम्पूर्ण वडामा पाइपलाइनको विस्तार हाम्रो 108 किलोमिटर, 108.25 किलोमिटरमा हामीले पाइप जडान गरेका छौँ। यति ठुलो संरचना, यति धेरै भूभाग, 108 किलोमिटरसम्म हामीले पाइप विस्तार गरेका छौँ भने हाम्रो कर्मचारीको सङ्ख्या जम्मा 13 जना मात्रै छ, 15 जना छ। अवकाश 2 जनाको अवकाश मित्र अरू भइसकेपछि हामीले रिटायर भइसकेपछि हामीले अहिले 13 जनाले काम चलाएका छौँ। कर्मचारीको पनि अभाव देखिन्छ यसमा। यसै गरी हामीलाई नगर विकासको ऋण, नगर विकासलाई हामीले तिर्नुपर्ने ऋण 6,14,63,000 रुपियाँ छ।
जसरी उठ्यो त्यसलाई पनि तपाईँको जस्तो देखाउने अडिटमा हुन्छ नि, एकमुष्ट उठेको रकम तपाईँको नगर विकासमा तिरेको, अब त्यसरी समग्रमा आएको छ छैन के छ यसमा बाहिर उठेका कुराहरू ठाउँ ठाउँमा सुनिन्छ नि त। त्यो यहाँ जस्तो बाहिर भन्ने भन्दा यहीँ भन्दाखेरि के हुन्छ भने केही कमजोरी छ भने सुधार हुनसक्छ, समस्या जटिल छ भने त्यसलाई थप गर्न सकिन्छ। यस्ता विषयहरूमा पनि यो आवश्यक छ। फेरि मान्छेको जीवन पानीसँग सम्बन्धित छ, त्यो पनि तपाईँको सफा पानी खुवाउने कुरा छ, त्यो पनि मान्छेका आर्थिकसँग सम्बन्धित छ। त्यस कारणले आर्थिक कुरा, तपाईँको मान्छेलाई पानी खुवाउने कुरा, संरचना बनाउने कुरा, कारोबार तपाईँको कर्मचारीलाई व्यवस्थापन गर्ने कुरा, ऋण तिर्ने कुरा, जटिल समस्यासँग तपाईँहरू झुकिरहनु भएको छ। यसका निम्ति आम उपभोक्ताहरूको बिचबाट र जो जे सरकारहरूलाई बोलाउनु भएको छ योबाट ल्याएर सल्लाह सुझावसहित आगामी दिनमा अगाडि बढ्ने कुरामा यसको मिलन बिन्दु के हुन्छ, त्यसको समाधान पनि एक अगाडि बढ्ने, जनतालाई पनि सुलभ तरिकाले चाहिँ पानी खुवाउन सक्ने र त्यसको व्यवहारलाई पनि तपाईँको चाहिँ देख्न सक्ने केही सुरुवात अलि तिर्ने सुरुवात त हुन पर्यो। कम्तीमा पनि भएन त्यो त लामो समयसम्म तपाईँको यो अवधिसम्म यो नतिर्दासम्म यो गरौँ, त्यसपछि फेरि जनतालाई सुलभ तरिकाले खुवाउने कुरा यो गरौँ भन्ने कुरा तपाईँको सामूहिक रूपमा तपाईँको समाधान हुनसक्छ। व्यक्तिले तपाईँको एउटा व्यक्तिलाई चाहिँ एक।
अगाडि बढाउने कुरा हो। बाहिरबाट हेर्दाखेरि अहिले भर्खरै भन्नुभयो, संस्था ठुलो छ, आकर्षक छ, चिल्लो राम्रो भवन पनि बनिएको छ, पानी पनि लगभग मलाई लाग्छ सबै वडाका सबै टोल टोलमा, साबिका, मानपुर र बिजुली गाविसका सबै टोलहरूमा पानी पुगेको छ। जब नयाँ कार्य समिति छ, यो समिति कार्य समिति भनेको डाइनामिक समिति छ भन्ने कुरा मैले बुझेको छु। यो समिति समस्यासँग डराउँदैन, झुक्दैन। डाइनामिक तरिकाले मूलदेखि धारासम्म पानी झार्छ र पानी खुलाउँछ, पानी झर्छ। खानामा कति पनि असहज परिस्थिति ल्याउन दिनेवाला छैन, असहज परिस्थिति आउने छैन। हामी पानी सहज तरिकाले झर्छ, 20-30 वर्षलाई सजिलै पानी खान पाइने हो भनेर हामी आनन्दित भएका छौँ। आज अब चेक लाग्छ, लोटिन्छ, अब काम गर्दै जाँदाखेरि कहीँ पाइपको कमजोरी पनि होला, कहीँ प्राविधिक।
करिब करिब 1600 धारा हामीसँग बाँकी छ। त्यो आइसकेपछि र आम उपभोक्तालाई सुलभ र सस्तो र आफ्नो परिपूर्ति पुरा गर्नको निम्ति आम उपभोक्तालाई यहाँहरूले खानेपानी धारा वितरण गर्नको निम्ति यो कार्य समिति जुन सर्वसहमत रूपमा यहाँहरूलाई निर्वाचन गराइएको हो आम उपभोक्ताको तर्फबाट, त्यस सन्दर्भमा अहिले यो बेलझुण्डी खानेपानीमा ऋण छ र कहीँ सहलगानी तिर्नुपर्ने छ भन्ने सन्दर्भमा आम उपभोक्ता गरिबहरूलाई मार पारी शुल्कहरू बढाउने सन्दर्भमा र धाराका धरौटीहरू बढाउने सन्दर्भमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट सहकार्य र सहमति छैन र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले धारा सङ्ख्या थपियो भने मैले करिब करिब आफ्नो आकलन गरेँ 1600 धारा हामी वितरण गर्न सफल भयौँ भने हामीलाई यी सहलगानी यी सम्पूर्ण कुराहरूबाट मुक्त भएर पनि केही पैसा बचतमा यो बेलझुण्डी खानेपानी हुन सक्छ। र अर्को मलाई आफ्नो व्यक्तिगत लागेको जिज्ञासा के हो भने जुन शुल्कमा पानी वितरण गरिरहेको छ त्यसैमा पनि पर उपभोक्ता पश्चात शुल्क तिर्न आउँदा 10 रुपियाँ, मात्र 10 रुपियाँ, उसले 500 आयो युनिट, 200 आयो, 1000 आयो, 10,000 आयो, उसको युनिटको तिर्छ र 10 रुपियाँले इन्कम तपाईँलाई यो स्रोतको निम्ति, यो संस्था चलाउनको निम्ति रु 10 रुपियाँ एक्स्ट्रा लिएको छ भनेर काट्नुभयो भने मासिक मलाई लाग्छ त्यो 3400 धारा पुर्याइयो भने 35-40 हजार रुपियाँ हामीलाई 10 रुपियाँ दिँदा एउटा व्यक्तिको केही पनि फल्दैन। त्यस कारणले दुईटा कर्मचारी या त यहाँका साधन स्रोतहरूलाई परिचालन गर्ने रकमहरू खपत हुन सक्छ। त्यस सन्दर्भले यो कार्य समितिले जुन आज आयोजना गर्यो यसप्रति म कार्य समिति कुराहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र अझै पनि धारा सङ्ख्या कसरी वृद्धि गर्न सकिन्छ, पहिलो ध्येय त, पहिलो उद्देश्य त यहाँहरूलाई यो सोचतिर अगाडि बढ्न हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले धेरै कुराहरू दोहोऱ्याउन चाहेन र मैले यही चलिरहेको नव वर्ष 2082 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
मैले बुझेको कुरा गर्न लाग्छ। तर यहाँ साँच्चै कि भन्दा उहाँ हाम्रो सचिव, कार्यालय सचिव, प्रशासकीय कार्यालय सचिव भन्छ, प्रशासन चलाउने कि प्रशासन चलाउने जसले जेसुकै भने पनि अध्यक्ष, हामी धेरै कार्यक्रम भएकै कारणले अध्यक्ष निर्देशन हुन्छ भने दिने हुन्छ भने प्रशासन चलाउने भनेको सचिव हुन्छ, प्रशासक एउटै सचिव। त्यहाँ उहाँले चिन्ताको साथ राख्नु भएको छ, यो कुरा चिन्ताको साथ राख्नु भएको छ कि उहाँले यो सबैलाई, सबै संस्थादेखि लिएर सबै राजनीतिक दलका सबैले बोलाएपछि म कसरी अगाडि बढ्ने त भन्ने प्रकारले राख्नु भएको हो कि भन्ने मलाई बुझ्यो, मैले बुझेको कुरा। त्यसो भएको कारणले उहाँ किनभने यहाँ नयाँ मान्छे पनि होइन हो, यो संस्थाको लागि नयाँ हो। यस्ता कामहरू उहाँले धेरै लामो समय काम गर्नुभएको समाज काम मैले देख्छु, म विदेश भएकै मान्छे। त्यसो भएको कारणले अब यो विषयमा के हो भन्नुहुन्छ भने उहाँ चिन्ताको साथ राख्नु भएको। अब हामीले बाहिर हेरेर के देख्नु हुनुहुन्छ भने बेलझुण्डीमा खानेपानीको ढुकुटी छ, धेरै ढुकुटी छ भन्ने कुरा के भनेपछि आज चाहिँ छर्लङ्गै देखियो, यो छर्लङ्गै देखियो कि यो बुझ्यौँ हामीले, मैले बुझायो यो। अब यसलाई कसरी अगाडि बढ्ने भन्ने कुरा आएर कसैले के नगर्ने, कोहीले के नगर्ने भन्ने त हो। अब कोहीले के बिहान अब हो हुन त हो, बिहान राख्ने हो। उहाँले पहिले सञ्चालकले के भने अब केही प्रकारले हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो उहाँले भनिसक्नु भएको छ नि। पहिले के भन्नुभएको छ भने हामी नयाँ मान्छे हौँ, नयाँ भए भने केही तलमाथि हुनसक्छ, त्यो तलमाथिलाई चाहिँ स्वीकार गर्नु होला भन्ने कुराहरू उहाँले राखिरहनु भएको छ भने हामीले अरू कुरो अनुसार नजाउँ। अब पछाडि पनि अब पछाडिसम्म जस्तै हुनु किसिमको गयो भने के हो त्यो? अहिले पनि सिक्नु भएको छ नि के हो भन्ने त भन्नु पहिले भन्नु त अहिले भन्ने यो कुरा होइन, उहाँले भनिसक्नु भएको छ नि पहिले, त्यो अहिले भन्ने कुरा होइन। त्यसो भएको कारणले मेरो भनाइ के हो भन्नुहुन्छ भने अब यो खाने पानी, पानी बिना के हो तपाईँलाई थाहा छ, पानी भनेको जीवन हो। पानी बिना हामी बन्दैन। पानी बिना पहिले सुरुमा हामी जन्मिने बित्तिकै पानी चाहियो, पानी हुनुपर्छ, पानी छैन पछि अन्तिमसम्म चाहिने पानी। पानी के भन्छ, पानी जीवन भन्ने एउटा नारा छ। त्यसो भएको कारणले यो विषयमा मलाई पनि के लाग्यो भने चिन्ताको विषय हो, उहाँको मात्रै चिन्ताको विषय होइन। यो चारवटा समेटेको छ, चारवटा समेटेको कार्य यो खानेपानी संस्था स्थापना भएको छ, त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ। हामीले सानै कुरा गर्ने भने पनि कुनै ठाउँमा हामीले घरै कुरा गर्दाखेरि पनि कसरी चलाउने त भन्ने चिन्ताको विषय हुन्छ, चिन्ताको विषय साथ राख्नु भएको छ। अब यसलाई समेटेर कसरी गर्ने त? अब सबै त्यही खाने पानी सबै त्यसले गरोस् भन्ने हो भने हुँदैन, हुँदैन नि। उहाँले राख्नुभयो त के गर्ने त, सबै कसरी हुन्छ, कसरी हामी सबै हुन सक्छौँ भन्यो। उता बाहिर शुल्क बढी भयो भने चाहिँ उहाँ उठिरहेको छ, आज बढी भयो भने आज बढी उठिरहेको। अब त्यता के गर्ने, उता के गर्ने, त्यहाँ जान तपाईँहरू हेर्नुहोस्, यहाँ कार्यकर्ता हुनु सजिलो छ, कार्यकर्ता हुनु सजिलो छ, बाहिर देख्दा भित्र त गाह्रो हुन्छ, बाहिर बोल्नु सजिलो हुन्छ, बोल्यो गयो, बोल्यो गयो, त्यो त होइन।
को स्थिति नाजुक रहेछ भन्ने कुरा पनि बुझ्यो, धेरै कुराहरू थाहा पनि थिएन। अब भवन त चिल्लो छ, चाप्लो छ, धाराहरू यतिका वितरण गरेको छ, तर आन्तरिक कुरो चाहिँ अब योभन्दा अगाडिका बैठकहरू पनि आएको थिएन, थाहा पनि थिएन। केही कुराहरू थाहा भयो र महसुलका कुराहरू छन्। महसुलका कुरामा चाहिँ के छ भने हामीले समग्र रूपमा सबैलाई हेर्नुपर्छ, तलदेखि माथिसम्म सबैले चाहिँ महसुल तिर्न सक्छन् भन्ने छैन। एउटा धारा जोड्न सकेका छैनन्। 22,000, 26,000, 27,000 त्यो डिपोजिट गर्न नसकेर पानी खान पाएका छैनन्। झन् अहिले चाहिँ यो तपाईँले चाहिँ यो महसुल बढाउने कुरा गर्नुभयो भने अधिकांश घरहरूमा कुवा छ, त्यो कुवाबाट पानी खान थाल्छन्, धाराको पानी फेरि बन्द हुन्छ। यो पनि हामीले बुझ्नुपर्छ। र अर्को कुरो के छ भने संस्था घाटाउन छ, घाटामा गएको संस्थालाई कसरी अब धारा चाहिँ धेरै वितरण गरेर हुन्छ कि अब हामी सबैजना कार्य समितिले मात्रै गरेर पनि हुँदैन, हामी सबैजना लागेर धेरैभन्दा धेरै धाराहरू वितरण गर्ने र सहयोगका कुराहरू छन्। अब साइकल, मोटरसाइकल भन्ने कुराहरू पनि छन्। अब अहिले तत्काल किन स्थिति पनि नदेखिएको र कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने हजुरहरूले भन्न पनि सक्नुहुन्छ, यस्तो ठाउँमा जानुहोस्, फुर्सद भएका मान्छेहरू हामी पनि दौड्छौँ, त्यो भन्नु।
अध्यक्ष, यहाँलाई मैले यही परिचय गराएँ। र यो बेलझुण्डी खानेपानीको सन्दर्भमा जसरी हाम्रो सचिवजीले यहाँको समस्या र चुनौतीको विषयमा आफ्नो संस्थाको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ, यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म के सुझाव सल्लाह दिन चाहन्छु भने यो संस्थाभित्र आर्थिक रूपमा अलि समस्या पहिल्यैदेखि छ भन्ने जानकारी पाएकै थियौँ हामी राजनीतिक दलका पार्टीका साथीहरूले। खास गरी अहिले 1800 कति 92 जति कति धारा छ भन्दै हुनुहुन्छ। खानेपानीको क्षमता 3400 धाराहरूलाई पुग्ने क्षमता छ भनेर पनि यहाँ जानकारी गराउनु भएको छ। त्यसो भए हुनाले म के भन्छु भने यो कार्य समितिले प्राथमिकताको आधारमा सर्वप्रथम जहाँ जहाँ पाइप अलरेडी बिछाइएको छ, जहाँ जहाँ पानी सञ्चालनमा आएको छ, ती ठाउँहरूमा पनि उपभोक्ता पानी नपाएर तर्पेर बस्नु भएको छ। ती सीमान्तकृत गरिब कमजोर आर्थिक रूपमा विपन्न समुदाय छन् त्यो ठाउँमा, ती समुदायका मान्छेहरूलाई पनि पानी कसरी खुवाउन सकिन्छ यो विषयमा अलि त्यो कार्य समितिले गम्भीर ढङ्गले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ एकैपटक धरौटी बुझाउन नसकेर नै तिनी सीमान्तकृत समुदायहरू गरिब समुदायहरूले पानी खान पाएका छन्। 2 किस्ता अथवा 3 किस्तासम्म यहाँहरूले सिस्टम बनाएर 3 किस्ताको सिस्टममा पहिलो किस्तामा एउटा रेट, दोस्रो किस्तामा एउटा रेट र तेस्रो किस्तामा सम्पूर्ण हिसाबले भुक्तानी चुक्ता हुने गरी यहाँले त्यो सिस्टम बनाएर उपभोक्ताहरूलाई पानी वितरण गर्नुभयो भने सर्वप्रथम आर्थिक भारलाई पनि अलिकति केही न केही सहज हुन्छ होला जस्तो मलाई लाग्छ।
वडा अध्यक्ष आदरणीय व्यक्तित्व शिवानन्द विशीज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि तुलसीपुर उपमहानगरपालिका वडा अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमनाथ योगीज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलबाट पाल्नुभएका मेरा आदरणीय सम्मानित व्यक्तित्वहरू, मेरा सहकर्मी मित्र साथीहरू, यसै गरी यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिहरू र यसै गरी बेलझुण्डी खानेपानीका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फ र नेपाली काङ्ग्रेस तुलसीपुर 18 तर्फबाट नमस्कार, जय नेपाल। पक्कै पनि आज बेलझुण्डी खानेपानीको नयाँ कार्य समिति निर्वाचित भएर आइसकेको एक महिनापछि एउटा नयाँ वर्षको अवसरमा यहाँ रहेका राजनीतिक दल, जनप्रतिनिधि, त्यसै गरी विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूलाई बोलाएर एउटा राय सल्लाह सुझाव माग्ने जुन अपेक्षा गर्नुभयो, जुन यो महत्त्वपूर्ण कार्यक्रम राख्नु, यसको लागि आयोजकलाई धेरै धेरै धन्यवाद उहाँहरूको गर्न चाहन्छु। पक्कै पनि धेरै कुराहरू आइसकेको छ, समय पाबन्दी अलिकति बढिसकेको छ, एउटै कुरामा धेरै पटक हामी नदोहोऱ्यौँ। जसरी हामी हिजो बेलझुण्डी खानेपानीलाई बाहिरबाट निहालेर हेरिराखेका थियौँ, भित्र आइपुग्दाखेरि आज त्यो अवस्था रहेनछ। जुन यो कार्यक्रमहरू यहाँहरू समय समयमा यसरी राख्दै जानुपर्छ, यसरी राख्दै जाँदै गर्दाखेरि पक्कै पनि राजनीति गर्ने राजनीतिकर्मी, जनप्रतिनिधि, सायद विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई भोलि सहजीकरण गर्नका लागि सजिलो हुन्छ। हिजो हामी आज जुन अवस्था वास्तवमा भन्यो भने बेलझुण्डी खानेपानीको अवस्था यस्तो छ, बेलझुण्डी खानेपानी धनी संस्था हो भन्ने कुराहरू बाहिर जुन मनजमानसमा परेको छ त्यो कुरा आज यहाँ आइपुग्दाखेरि बुझ्न पनि भोलि त्यो कुरा बुझाउन सहज हुन्छ। किनभने हामी जहिले पनि बेलझुण्डी खानेपानीसँग हामी एउटा राजनीति गर्ने फिल्डमा उत्रेको कारणले गर्दा हामी जहिले पनि यहाँहरूसँग जनतालाई सर्वसुलभ पानी खुवाउने कुरामा बेलझुण्डी खानेपानी पदाधिकारी मात्रै नभएर हामी यहाँ उपस्थित भएका सम्पूर्णको पनि यो कर्तव्यमा रहन्छ भन्ने जस्तो मलाई लाग्छ। र धेरै कुराहरूमा नगएर कसरी हुन्छ यो संस्था निकै एउटा आर्थिक सङ्कटमा परिरहेको कारणले गर्दा यसलाई उकास्नको लागि अब हामीले भइरहेको पानीको शुल्क बढाउनुभन्दा पनि अझै हामीसँग हाम्रो क्षमता 1600-1700 अझै बाँकी रहेको कारणले गर्दा त्यो क्षमता बढाउनतर्फ हामी लाग्यौँ भने हामीलाई अलिकति आर्थिक उकास्न, आर्थिक माथि निकाल्न सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ।
फेरि हामीले यही पैसालाई बढाउँदै गयौँ, अगाडि लग्यौँ भने भएका व्यक्तिहरूले पनि छोडेर योभन्दा त कुवा खन्न सजिलो होला, कुवामै फाइदा होला भन्ने खालको कुराहरू पनि जान सक्छ। त्यसकारण संस्थालाई विकासको कुरामा, संस्थालाई माथि निकाल्ने कुरामा, आर्थिक रूपमा सम्पन्न गर्नका लागि धाराका कार्यक्रमहरू वितरण गर्ने कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि पनि म कार्य समिति यो आयोजकहरूलाई र कार्य बेलझुण्डी खानेपानीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्ने हो सचिवले भन्नुभयो होइन, अहिले कोषाध्यक्षले आउनु भएको छ। र अहिले जस्तै खानेपानी बढाउने हाम्रो तुलसीपुर नगरले नगर विकासले भन्यो भन्नुभयो, चिठी पठाउनु। यो बेलझुण्डी संस्था भनेको हाम्रो होला, नगर विकासको होइन होला होइन। अब यो नगर विकासलाई त अब ऋण तिर्नु होला। अब नगर विकास तुलसीपुर पानी जस्तै उसले चाहिँ 10 युनिटलाई 220 गरे भनेको छ भने त उसले लिफ्टिङ गरेको छ, मोटर लगाएको छ, विद्युत बिल तिर्नु परेको छ, हामीलाई तिर्नु परेको छैन होला। यो चिज पनि हाम्रो यो संस्थाले मध्यनजर गरोस् भन्न म चाहन्छु। र अब जस्तै अब अरू चाहिँ अग्रम बग्रम चाहिँ उहाँहरूले भनेको चिजलाई चाहिँ मैले चाहिँ तपाईँहरूलाई आवश्यक परेको चिज त किन्नुपर्छ है, त्यो चिज गर्नुहोस् भन्ने कुरोहरू चाहिँ हो। र अब एउटा कुरो परिचय पनि दिउँ न, परिचय।
संस्थाका म पछि दिन्छु। सर्वप्रथम त यस अहिले नयाँ कार्य संस्थाका यस संस्थाका कार्य पदाधिकारीहरूलाई म बधाई दिन चाहन्छु र नयाँ वर्षको शुभकामना यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना, सकारात्मक सोच र आशावादी रहन म अनुरोध गर्छु। मैले यहाँ अवसर र चुनौती दुवै देखेँ। अवसर भएर नै चुनौती भएर नै अवसर हुन्छ, अवसर भएपछि नै चुनौती हुने हो। यो कुराहरू सबैले राम्रो मनन गरिकन समस्या समाधान हुन्छ, डराएर होइन, मिहिनेत गरेर यो संस्थालाई हामी अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। यति भन्दै कमी कमजोरी छ भने अब केही कमजोरी सुधार गर्ने यहाँनिर फेरि केही यस्तै मिटिङहरूमा भएका कुराहरूलाई फेरि राख्ने कुराहरूको परिपाटी बसाल्नुहुनेछ भन्ने कुरा राख्दै म आफ्नो शब्द राख्छु। धन्यवाद।
यो हाम्रो यो नयाँ कार्य समितिका पदाधिकारी प्रमुखज्यू, यस कार्यालयका प्रमुखज्यू, कर्मचारीज्यूहरू, म सबैमा यो नयाँ वर्षको शुभकामनाका साथै यो नयाँ समितिलाई पनि शुभकामना दिन पाइएको छैन, शुभकामना दिन चाहन्छु। धन्यवाद। अब विशेष गरी मलाई राख्नै पर्ने एउटा के भयो भने यो संस्थामा लामो समयसम्म मैले प्रतिनिधित्व गरेको छु। यो कार्यालयको गतिविधि मलाई थाहा छ, केही कार्य जति ऋण छ भन्नुहुन्छ त्यो छ, ब्याज पनि पुग्दैन, त्यो पनि थाहा छ। तर जुन खालको अहिले आज यो कार्यक्रम राख्नुभयो हजुरहरूले एकदम राम्रो छ, किनभने सरकारवाला सबै हुनुहुन्छ, एउटा सजग बनाउनु भयो, सबैलाई सल्लाह सुझाव दिनुभयो, राम्रो कुरा हो, एकदम राम्रो छ। सायद मलाई त लाग्यो कि यो शुभकामना सँगसँगै यो चाहिने छलफलै गर्नुपर्छ भन्ने भित्र हो कि भन्ने कता कति त्यो पनि लागेको थियो, राम्रो कुरा हो। यसले गर्दाखेरि अब जुन कुरा अब भनिसक्नु भएको छ, मेरो खालि कुरा के छ भने जुन शुल्क, युनिटको शुल्कभन्दा पहिले धारा कसरी दिनुपर्छ, पत्रकार साथीले भन्नुभयो, किस्ताबन्दी दिनुहोस् एक नम्बर। समूह भन्ने त हुन्न, अहिले चाहिँ शुल्क बढाइदिनु भयो भने सबै उपभोक्ता के जान्छ भने शुल्क बढ्यो अब धारा जोडिन्न भन्ने हुन्छ। त्यसलाई चरण चरणबद्धमा रूपमा छलफल गराउनु सरकारवाला।
पार्टीका नेताजीहरू धेरै कुरा आइसकेको छ र स्वयं सचिवले पनि आफै भनिसक्नु भएको छ कुन कुन टोलमा मेन लाइन विस्तार गरेपछि पानीहरूका धाराहरू जोड्ने लगायतका धेरै कुराहरू आइसकेको छ। वास्तविक ती टोलहरूमा धाराहरू जडान गरियो भने ल 500-600 धारा थपिने जस्तो परिस्थिति मैले पनि देखेको छु। अर्को कुरो, धेरै आएका कुरा दोहोऱ्याउनु भन्दा पनि हामीसँग ऋण छ, यो ऋणलाई तिर्नलाई के गर्ने भन्ने कुरोलाई म अलिकति पछाडितिर फर्केर के भन्न चाहेँ भने जुन बेला यो संस्थासँग सहलगानीको बेला एउटा सम्झौता गर्नलाई आवश्यक रकम थिएन, त्यस बेला शङ्कर पोखरेललाई भनिकन तत्कालीन घनश्याम पाण्डे मेयर साहबलाई रकमको व्यवस्था गर्न लगाएर जसरी सम्झौता गरियो, अब कुन चिजलाई भनेर हुन्छ, यो रकमलाई फेरि अनुदानमा ढाल्न पनि त सकियो।
यसो अनुदानमा ढालियो भने यो कता ऋण तिर्ने, कता के गर्ने, कता महसुल बढाउने लगायतका कुराहरू सायद आवश्यक पर्दैन जस्तो लाग्छ मलाई। त्यसैले यो ऋणलाई अनुदानमा ढाल्नलाई हामीले हाम्रो पार्टीको तर्फबाट कहाँनिर के सहयोग गर्नुपर्ने तपाईँहरूलाई, कहाँ पुग्नुपर्ने हो, केन्द्र पुग्नुपर्ने, नगरपालिका पुग्नुपर्ने, प्रदेश पुग्नुपर्ने, यहाँहरूले सम्झाउनु भने त्यो बेलामा हामी तयारी सम्झाउने कुरा पनि चाहन्छौँ।
पद्धतिज्यू, पत्रकार मित्रहरू र अन्य सम्पूर्ण महानुभावहरूमा म प्रहरी चौकी हेमन्तपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपाल तथा नमस्कार भन्न चाहन्छु। अन्य कुराहरू धेरै कुराहरू यहाँ आइसकेका छ। म त्यो तपाईँहरूको यो कुराभन्दा पनि म आफ्नो कुरा पनि केही कुरा राख्न चाहन्छु। विगत 3-4 दिन अगाडि, अलिकति एक हप्ता दुई हप्ता अगाडि पनि एउटा समस्या पनि आयो। जस्तो अहिले पनि यहाँ साथीहरूले के कुरा पनि राख्नुभयो भने अब खानेपानीले चाहिँ कुनै पनि ठाउँमा चाहिँ क्षति गर्यो भने कहिले घरमा पस्ला, कहिले यसमा पस्ला भन्ने भयो। विगत लगभग एक हप्ता दुई हप्ता अगाडि चाहिँ एउटा समस्या पनि आयो। र त्यस्तो क्षति हुँदाखेरि तपाईँहरूले चाहिँ प्रहरी कहाँ सबभन्दा पहिला चाहिँ प्रहरीलाई खबर गर्नुभयो भने के हुन्छ भने त्यो क्षतिको एकिन विवरण आउँछ। त्यो क्षतिको एकिन विवरण आउँदाखेरि तपाईँहरूलाई नै सजिलो हुने हो, होइन? त्यस्तो अवस्थामा चाहिँ म अहिले पनि अब पछिल्लो यो बर्खाको समय पनि आउँदैछ। बर्खाको समयमा चाहिँ धेरै खालको चाहिँ विपदहरू पनि आउन सक्छ। त्यसमा यो हाम्रो खानेपानीसँगको कुरा सँगसँगै अन्य विपदको कुरा पनि जोड्न चाहन्छु। त्यस्तो अवस्थामा छ भने तपाईँहरूले तुरन्तै चाहिँ हामीलाई खबर गर्नुहोस्, प्रहरीलाई खबर गर्नुहोस्। प्रहरीले पनि चाहिँ त्यहाँ के कति क्षति भएको छ उसले आफूले गर्न सक्ने, यहाँको लोकल पुलिसले कति गर्न सक्छ, त्यसपछि चाहिँ आफ्नो माथिल्लो कार्यालयलाई जानकारी गराउने कुराहरू चाहिँ त्यो हरेक कुराहरू रहन्छ। तपाईँहरूलाई पनि सजिलो के हुन्छ भन्नुहुन्छ भने क्षतिको हामीले त जे हो फिल्डमा गएर त्यही भन्ने हो। त्यो हुँदाखेरि चाहिँ यहाँको संस्थालाई पनि सजिलो हुन्छ। अब कस्तो हुन्छ भन्नुहुन्छ भने अब हजुरहरू चाहिँ आफ्नो हिसाबले आपसी हिसाबले चाहिँ त्यहाँको चाहिँ गर्नुहुन्छ, त्यो त ठिक छ। तर भोलिका दिनमा जस्तै कागजको कुराहरू बनाउँदाखेरि अब अहिले एकातिर हजुरहरू भन्नुहुन्छ यहाँ चाहिँ संस्था चाहिँ घाटामा गइराखेको पनि छ भन्नुहुन्छ, अब अर्कोतिरबाट चाहिँ क्षतिको विवरण दिन सक्ने अवस्थै पनि छैन। अब त्यस्तो अवस्थामा प्रहरीको चाहिँ मुचुल्का राख्नुभयो भने एक दिन विवरण आउँछ, होइन? त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ खबर गर्नुहोला। त्यसको लागि चाहिँ हामी 24 घन्टा तत्पर छौँ।
अब अहिलेको युगमा धमिलो पानी खानुपर्ने अथवा चाहिँ घरमा राख्नुपर्ने, भित्राउमा राख्नुपर्ने भन्दाखेरि चाहिँ हामीलाई असाध्यै सबैलाई अप्ठ्यारो महसुस भएको छ। त्यसलाई के हुनसक्छ, खानेपानीको मुहारमा यदि त्यस्तो समस्या छ भने मुहारमा एकजना कर्मचारी सम्बन्धित सिजन अनुसारको ड्युटी नै राख्नु, खोला आउने बेला त धमिलो पानी राख्नु भएन नि। त्यो भएर त्यस्तो खालको प्रावधान गर्न सकिन्छ। त्यसलाई जसरी भए पनि त्यो धमिलो पानी आउने प्रक्रियालाई कसरी रोक्न सकिन्छ र पानीलाई चाहिँ शुद्धिकरण गर्ने प्रक्रियातिर असाध्यै प्रमुख रूपले ध्यान दिन अनुरोध गर्छु।
हामीले यो अग्रजहरूले राखिसक्नु भएको छ, त्यति राख्नुपर्ने मेरो विषय आवश्यकता पनि परेको छैन। तर मैले राख्नुपर्दा जब यो मेन लाइनमा चाहिँ अलिकति यो वान लाइन मात्रै पाइप विस्तार भएको ठाउँमा चाहिँ टु लाइन पाइप विस्तार भयो भने चाहिँ भोलि त्यो बाटोको क्षतिलाई पनि अलिकति हामी मध्यनजर गऱ्यौँ भनेपछि एकदम बेस्ट हुन्छ। भोलि त्यो पिच फोरेर फेरि त्यो पाइपलाई विस्तार गर्न एकदमै कठिन हुन्छ र त्यस्तो खालको ठाउँमा चाहिँ टु लाइन विस्तार गऱ्यौँ भने राम्रो हुन्छ। र यो पानी ओभरफ्लो भएको छ, जुन पानी अनावश्यक रूपमा फुटेर खेर गइरहेछ, यो पानीलाई हामी 24 आवर छोडिदियौँ होइन। यदि यो पानी एक्स्ट्रा बगेर गएको छ भने चाहिँ यसलाई 24 आवर खोलिदिउँ र यो युनिटमा यो युनिट जति बढ्छ, जति उपभोक्ताले यसलाई उपयोग गर्छ त्यति नै हाम्रो युनिट बढ्ने हो र यसको आय स्रोत आम्दानी पनि बढ्ने हो। र यसैले पनि गर्नुपर्छ। नयाँ धारा तुरुन्तै होइन कहाँ कहाँ पाइप विस्तार गर्नुपर्नेछ यसलाई पनि तुरुन्तै यसलाई मध्यनजर गरेर यसलाई पाइप विस्तार गरेर छिटोभन्दा छिटो यो बेलझुण्डी खानेपानीले पनि तिनी उपभोक्तालाई पनि छिटो सुविधा खानेपानीको सुविधा दिन पनि आग्रह गर्दछु र सल्लाह सुझाव दिँदै बिदा हुन्छु।
सुझाव सल्लाह यो झन् अन्तर्क्रिया जस्तो कार्यक्रम राख्नुभयो तपाईँहरूले। यो कार्य समिति, नयाँ कार्य समितिले यो सुरुवातमा सरसल्लाह ल्याउने कुरो राम्रो गर्नुभएको हो, तर जान्ने तपाईँहरूले जान्नु भएको छ, सोध्नुपर्छ। एकदम यो राम्रो सुरुवात हो। सोधेर सरसल्लाह अब हामीले दिएको सबै सुझावबाट तपाईँहरू काम गर्ने त होइन, तर तपाईँहरू अगाडि बढ्ने तरिका होला। यो यति ऋण छ, यो गर्नुपर्छ भन्ने त केही न केही प्लान बनाइसक्नु भयो होला। एकचोटि सल्लाह ल्याएर जान ठिक हुन्छ। यो संस्था तपाईँहरूले आँट गर्नुभयो, अहिले ऋण छ, यो
बचत हुन जान्छ। अहिलेको कुरा के हो भने चाहिँ कर्मचारीलाई दिएर 15,000 कति जति बचत छ भने त्यस्तो भयो, अलिकति भयो यसलाई अर्कोचोटि केही 70% खर्च भयो 30%मा हामी बचाउन छौँ भन्ने कुरो फेरि सुनाउनु हुनेछ। र अर्को कुरा के हो भने तपाईँहरू समितिले, पहिलाको समितिले पनि काम गरेको, अहिले जो नयाँ समिति छ तपाईँहरू कस्तो ख्याल गरिदिनु भने चाहिँ त्यो घरमा क्षति हुने बाटोलाई ख्याल गरेर एकदम बरु समर्थन त्यसले दिन्न भने राजनीतिक दललाई बोलाउनु, छलफल गरौँ, अलिक टाढा गरौँ, भोलिको क्षति ठुलो गराउँछ। यसले एउटा घर भङ्ग गयो भने 3-4 लाख रुपियाँ जान्छ, कहाँबाट बचत हुन्छ, अहिले तिर्नुपर्छ समितिले। त्यसको लागि मान्दैन राजनीतिक दलहरू कसलाई पनि बोल्नु अध्यक्ष बसेर छलफल गरेर अलि निकास दिएर त्यसलाई सुरुवात गर्ने काम गर्नु होला भन्ने मेरो सुझाव हो। अर्को कुरा यो जस्तै उहाँले पनि राख्नुभयो हाम्रो स्वास्थ्य चौकीको।
विश्वकर्मा, मेरो घर चाहिँ तुलसीपुर 19 तोप्पापानी पर्छ र म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी अध्यक्ष 19 नम्बरको। धेरै साथीहरू धेरै सुझाव त दिइसक्नु भएको छ। क्रमागत भएको उताबाट यताबाट जता पनि सिरियलमा आउँथ्यो, तर बिच बिचमा आए पनि सबैले लगभग सिद्धि जस्तो लाग्यो। उठ्छु उठ्छु भन्दा भन्दै पनि उठिहाल्नुहुन्छ, उठेपछि छोड्नु पऱ्यो। त्यो भयो। त्यस कारण धेरै कुरा मैले राखिदिएँ, किनकि धेरै कुरा दोहोऱ्याउनु पनि जरुरी छैन, सबै कुरा भइसकेको छ। मलाई लागे मात्रै के हो भने पानी नागरिक भइसके सबैले स्वस्थ पानी पिउनुपर्छ भन्ने हो पहिलो। जस्तो डाक्टर साहबले भन्नुभयो त्यस्तै पानी चाहिँ सबैले पिउन के गरेर सक्नुहुन्छ त्यो चाहिँ पहिला विकल्प खोज्नुहोस्। हिजो सहलगानी हुँदै गर्दा ठेकेदारले आएर काम गर्दै गर्दा 18,000 रुपियाँ तिर्दै गर्दा 5,000 त हामीले फिर्ता पाउने भन्ने कुरा छ। 18,000 तिर्दै गर्दा ढुवानी सुवारी खन्नेदेखि लिएर सबै काम उसले गर्न भ्याउँदाखेरि पनि 18,000 उसलाई फाइदै भएर गयो होला। अहिले तपाईँहरू आउने बित्तिकै झ्याप्पै 18,000मा गर्दाखेरि कुनै व्यक्तिलाई अहिले 30,000 परिरहेको छ कि यहाँबाट पाइप लगेर त्यहाँ जोडान गर्दासम्म 30,000 लाग्यो। अझ बाहिर सामान किन्यो भने त अझ 40,000 पनि पर्ने देखियो। यहाँ त अझ केही हाफमा पाउँछ सामान भन्ने सुन्ने, यही संस्थाले बेचिरहेछ भन्ने पनि सुनियो। त्यसलाई कसरी निराकरण गर्छ त्यसलाई चाहिँ पहिलो प्रायोरिटी गर्नुहोस् भन्ने हो मेरो। किनभने 18,000 उसले नाफा कमाएर पनि गइसक्यो, उसले हुँदै गएर फिल्डमा काम गरिदियो। र कार्य समिति नयाँ आउँदै गर्दा तपाईँहरूले चाहिँ 18,000मा बिक्री भएको धारो अहिले कसैलाई कति पर्ने भयो, 30,000 पनि पऱ्यो। बाहिर सामान किन्यो भने त 35,000 पनि पर्ने देखियो। कि त तपाईँहरूले त्यो घरको नजिक नजिकबाट पाइपलाइन फेरि खनिदिनु पर्ला। अहिले थोरै पाइप लाग्यो, एउटा पाइप लाग्यो भने कम पैसा आउला, होइन भने कसैको त तपाईँको 40 मिटर पनि टाढा तान्नुपर्ने छ। त्यहाँबाट तान्दाखेरि त 40-45 मिटर तान्दाखेरि त उसले त धेरै थेक्नुपर्छ। त्यो कुरालाई मध्यनजर गरिदिनु होला भन्ने कुरा हो। त्यसै गरी सबैले पानी खान्छ। भोट माग्दाखेरि चाहिँ भोट माग्ने क्रममा हामीले गरिबको भोट पनि चल्ने, धनीको भोट पनि चल्ने, सबैको भोट चल्ने। अब पानी खाने बेलामा पैसा हुनेले भरि पानी खाइहाल्ने, पैसा नहुनेले पानी नखाने। कोही एकल महिला होला, कोही विपन्न होला, कोही सीमान्तकृत होला। त्यो चाहिँ कसरी छुट्याउनु, वडाले छुट्याउनुहुन्छ कि तपाईँहरूले छुट्याउनु? तपाईँ यतिका समिति हुनुहुन्छ, तपाईँहरू सबै समुदायबाट आउनुभएको छ। समुदायमा गएर त्यहाँको वस्तुस्थिति बुझ्नुहोस् पहिलो प्राथमिकता। किन त्यसले धारा हालेन त भन्ने कुरा बुझ्नु नि तपाईँहरूले। उसको के समस्याले हो, नचाहेर हालेको कि चाहेर हालेको? त पानी खान, स्वस्थ पानी खान त मन छ, तर स्वस्थ पानी पिउने मन हुँदा हुँदै पनि के कारणले धारो हालेर त्यो कुरा तपाईँहरूले सर्वेक्षण गर्नु जरुरी देख्छु मैले। त्यो सर्वेक्षण गरेर त्यो।
र यस कार्यक्रममा विशिष्ट अतिथि तुलसीपुर 19 का वडा अध्यक्ष प्रेमनाथ योगीज्यू र यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष रेशमराज खड्काज्यू। 100, 150, 200 तिर्न मान्छेले अप्ठ्यारो मान्दैन। सबभन्दा मान्छेले पहिले 20-25 हजार जुटाउन मान्छे बडा गाह्रो हुन्छ मान्छे। त्यो 20 हजार जुटाउन नसकेर मान्छे खाने धारा जोड्न सकेका छैन। त्यसलाई हामीले 4-5 किस्ताको रूपमा ल्याइदिउँ, हामीले किस्ताको रूपमा ल्याइदिउँ। अब जस्तो कुनै खानेपानी त्यो जोड्न नसक्ने त्यसको कुनै एउटा छ एउटा ठाउँमा धेरै घर हुँदा खानेपानी जोड्न नसक्ने अवस्थाका त्यस्ता वर्गका मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई सार्वजनिक धाराहरू कि एउटा दुई चारवटा सार्वजनिक धाराहरूको व्यवस्था गरिदिउँ हामीले। धेरै धाराहरू हामीले जस्तो आज हाम्रो 1600 धाराहरू थाम्न सक्ने हाम्रो यो खानेपानीको जो एउटा स्रोत छ, यसलाई हामीले सकेसम्म तपाईँ हामी सबै लाएर ल हजुर आजदेखि हामीहरूले बेलझुण्डी खानेपानीले किस्ताबन्दी एउटा 5-6 किस्ताको हिसाबमा हामीले एउटा पहिलो जडान ल्याएका छौँ। हामीले अबदेखि तपाईँलाई गाह्रो छैन, धारा जोड्नुहोस् भनेर तपाईँ हामी सबै यो समितिका मान्छेहरू सबै हामी भिडौँ। एउटा खानेपानी भन्ने चिज एउटा यस्तो चिज हो, कुनै पनि तपाईँ हामीले एउटा शुभ कार्य एउटा अशुभ कार्य जुनसुकै कार्य गर्दाखेरि पनि हामीले जल हातमा लिएर सङ्कल्प गर्छौँ। कुनै पनि जस्तो हामीलाई सबभन्दा एउटा ठुलो हामीले जनाउने आमालाई मान्छौँ। कुनै हामीलाई एउटा सानो।
नै कुराहरू आउँछ कि आउँछ कि भन्ने लागिरहेको थियो, त्यो आउन सकेन। यद्यपि दुईवटा साथीहरूले राखेको, नेकपा एमाले 18 नम्बरका अध्यक्ष कमान्छी खड्का र 19का माओवादीका अध्यक्ष दुर्गा विक राख्नुभयो। त्यो सँगसँगै मैले के जोड्न चाहेँ भने चाहिँ म पनि एउटा खानपानी संस्थाको सचिव हो, जुपना खानपानी मन्त्रालयको। यहाँ हाम्रो उपाध्यक्ष आउनु कुरा थियो, आउनु भएन, विशेष काम होला। उहाँले राख्दै गर्दा हामी संविधानमा, हाम्रो संविधानले खानपानीलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। तर यद्यपि हामी यहाँ के गरिराखेका छौँ भने चाहिँ हेरिराखेका छौँ, अहिले हामी महसुल बढाउने ऋण छ, धेरै कुराहरू गरिराखेका छौँ। यसमा निश्चय उहाँले अघि भने जस्तै अथवा हाम्रो दुर्गा सरले भने जस्तै हाम्रो वडा अध्यक्ष दुईवटा हुनुहुन्छ, मेयर यहीँको आउनु भएन र सम्बन्धित माथि टुप्पाको र तल पुछारको आउँदै गर्दा यी दुईवटा यो मध्य भागमा भएका दुईवटा अध्यक्ष वडा अध्यक्ष आउनु भएन या उहाँका मलाई लाग्छ 10जना प्रतिनिधि हुनुहुन्छ सदस्यसहित, उहाँ दुईवटामा कमसेकम अर्को आउनुहुन्थ्यो होला, उहाँ पनि आउनु भएन। यो हामी खानपानीप्रति कति चिन्तित छौँ भन्ने कुरा यो पनि प्रश्न हुन्छ। हामी प्रश्न हुँदाहुँदै पनि हाम्रा जनप्रतिनिधिहरूले यसप्रति अलिक बढी ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध हो। खास गरी अघि मैले भनेको थिएँ संविधानमा मौलिक अधिकार भन्छ, खानपानी स्वच्छ, स्वस्थ, सफा, सर्वसुलभ भन्छ कि मौलिक अधिकारमा। यो भन्दै गर्दा हामीले अहिले शुल्क बढाउने भनिराखेका छौँ, एक त शुल्क बढाउने भनिरहेका छौँ, अर्को त्यो नारा संविधानले दिएको छ। यसतर्फ हाम्रो जनप्रतिनिधि हामीसँग हाम्रो भूगोलबाट प्रतिनिधि गर्ने सभासद, हाम्रो भूगोलबाट जानुभएको मेयर जम्मै हुनुहुन्छ नि, उहाँहरूले अब आउने अधिवेशनहरूमा या नगरको होस्, प्रदेशको होस् या सङ्घको, उहाँहरूले यो कुराहरू पुर्याउनु पर्यो। र अघि भन्दै गर्दा यो ऋण प्रत्यक्ष घुमाइ फिराइ गरी हामी उपभोक्तालाई मार पर्छ, जताजति गरे पनि उपभोक्तालाई मार पर्छ। उपभोक्तालाई एकातिर संविधानमा मौलिक अधिकार भन्दै गर्ने खानपानलाई अर्कोतिर घुमाउरो तरिकाले मार पर्दै गर्ने, यसतर्फ अब हामी सरकारलाई सबै के ध्यान दिनुपर्छ भनेपछि जनप्रतिनिधि मार्फत जनप्रतिनिधि त्यो टेबलमा त्यो बहस ल्याउनु पर्यो, टेबलमा त्यो कुराहरू लगाउनु पर्यो। र यो जति ऋण लागेको छ यो खानपानीलाई, यद्यपि यो मात्रै होइन, समग्र नगरपालिकाभित्र अन्य खानपानी पनि होलान्, सम्पूर्ण सबैलाई सर्वसुलभ स्वच्छ पानीको व्यवस्था गर्न चाहिँ जनप्रतिनिधिले एकदम अत्याधिक महत्त्वपूर्ण भूमिका हुनुपर्छ, गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। यो सँगसँगै अब धेरै कुरा राखेको छु, म दोहोऱ्याउन चाहन्न। यहाँ खानपानीका कुराहरू गर्दै गर्दा यहाँ कर्मचारी कुराहरू जोडिया होलान् होइन, अन्य भौतिक संरचना कुराहरू जोडिया होलान्, बर्खा सिजन सुरु हुँदैछ, पानीको अभावहरू हुन्छन्, नजिकको चाहिँ जुर्पन्यामा म सचिव हुँदा त्यो थेगेँ मैले, म पनि अब मेरो कार्यकाल सम्पन्न सक्दैछ होइन, त्यो खानपानीमा मैले पनि बुझ्ने अवसर, पेसाले पत्रकार भए तापनि खानपानमा प्रवेश गर्दै गर्दा यहाँ जटिल समस्या रहेछ। खानपानीमा स्वच्छ पानीको परिजस पानी धारामा चौनी अवस्थासम्म हामी सकिरहेका छैनौँ कि अब पानी स्वच्छ त परको पाठ भयो होइन, ट्रिटमेन्ट प्लान्टको परका पाठ भए स्वच्छ पानी खाने नसक्ने अवस्थाका मान्छे हामी छौँ भने अब पैसा तिरेर त झन् परको विषय हो, मूल्य झन् धेरै टाढा कुरा भयो। यी कुराहरूलाई प्रमोदी हाम्रो 16का हुनुहुन्छ, विष्ट 19का हुनुहुन्छ, 18 र 17का मैले देखिनँ होइन, एकजना प्रतिनिधि आएको अझ राहत हुन्थ्यो मेयरका कुराहरू। यी कुरालाई एकदम ध्यान राखेर हाम्रो एउटै आवाज के हुनु पर्यो भनेपछि अब पानीलाई मौलिक अधिकार भन्दै गर्दा पानीलाई जति सक्दो स्वच्छ, सफा र सर्वसुलभ हुनुपर्छ भन्ने आवाज साथ अगाडि बढ्यो भने हामी उपभोक्ता सबैलाई भोलि जनप्रतिनिधि आउने उपभोक्तैमा हो, सधैँभरि त्यो पद थाहै होइन होइन, त्यसले गर्दा ठोकिने त पछि यहीँ उपभोक्ता हो। यसलाई हामी पहल अहिलेदेखि सुरुवात गऱ्यौँ भने त्यो अघि भनेको शुल्क जहाँ नगर विकास छ, नगरपालिका छ, जहाँ छ ऊ पनि राज्य हो, उसले चाहे पनि जे पनि गर्न सक्छ। त्यसको मतलब यो हो कि उसले पैसा लिन भन्दा पनि निःशुल्क अनुदानको स्वरूप यसलाई हेऱ्यो भने हामी सबै उपभोक्तालाई लाभदायी हुनेछ भन्दै।
बेलझुण्डी खानेपानी योभन्दा पहिले यति धेरै लेदो पानी खाएको निरन्तर हामी म बिजुरी आइसकेँ, म योभन्दा पहिला आउँथ्यो, बिजुरी आइसकेपछि धेरै हामी चाहिँ लेदो पानी खाने बाध्य थियौँ। त्यसपछि हामीले नयाँ यहाँको कार्य समितिलाई जस्तो अहिले नयाँ कार्य समितिलाई चाहिँ हामीले के भन्यो भनेपछि र योभन्दा पहिलालाई यो अब खानेपानीले कसरी राम्रो बनाउन सकिन्छ भन्ने यो गुवाको पालामा चाहिँ हामी निरन्तर चाहिँ बसिसकेपछि यो खानेपानीलाई अब यो बजेट माग गर्ने बजेट लिएर चाहिँ यो खानेपानीले चाहिँ अब नयाँ रूपले जाने भन्ने कुरो चाहिँ सबैबाट साथ सल्लाह गरेर हामीले कमसेकम अहिले यो बेलझुण्डी खानेपानीलाई कमसेकम एक धारा एक खानेपानी निरन्तर दिनमा जस्तै अहिले प्रदीप दाईको योभन्दा यो पहिलो टिमले चाहिँ काम गर्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ऋण लाग्नको कारण धेरै साथीभाइको आयो, यहाँले यो काम नगरेर ऋण लागेको होइन जस्तो लाग्छ मलाई। यहाँले अहिले यो जो पानी खुवाउनको लागि यो 24 घन्टा अहिले चाहिँ पानी आएको छ, यति ठुलो लगानी 35-36 करोड लगानीमा चाहिँ योभन्दा पुरानो समितिले काम गर्यो, यसको ऋण चाहिँ लाग्छ मलाई। यसलाई सम्झौता गर्नलाई नगरपालिकाले 1 करोड 14 लाख समथिङ पैसा योभन्दा पहिला पैसा दिएको समितिलाई, त्यो सबैले थाहा छ। यो पहिलेको समितिले काम नगरेको पनि धेरै काम गरेको, तर त्यो काम गर्दा गर्दा धेरै ऋण लाग्छ।
ऋण लागेको छ, त्यो यो ऋणलाई कसरी अब मिलाउन आज वास्तवमा सबै राजनीतिक दललाई सबैलाई बोलाएर यसलाई पैसा कसरी लैजाने यो बेलझुण्डी खानेपानीलाई भन्नुभएको छ। सबैसँग राजनीतिक दलसँग सबैसँग सल्लाह सुझाव लिनुभएको छ। हामी वडा अध्यक्षको हैसियतले यो हामीले सहज वातावरण बनाइदिने हो। यो अहिले तपाईँलाई यति पैसा ल्याउनुहोस्, आजबाट यो गर्नुहोस् भने चाहिँ हामी चाहिँ त्यसरी भन्दैनौँ। तर जे छ बेलझुण्डी खानेपानीले अहिले धेरै राम्रो पानी पनि आएको छ र अहिलेको यो कार्य समितिले पनि निरन्तर चाहिँ समस्या बाटोमा परेका समस्याहरूले चाहिँ कोही टुटफुट यताउता भयो भने तुरुन्तै त्यसको रेस्क्यु गर्नुभएको छ। मलाई मात्र एउटा मात्रै कुरो के छ भनेपछि बेलझुण्डी खानेपानीले अहिले धेरैको उपभोक्ताको के जनगुनासो छ भनेपछि यो बाटोमा जब पाइप फुटिरहेको छ नि, यसको यो विपदमा के छ यसको यो मलाई धेरै दिन जाँदा पनि यो पाइप फुट्यो, यसलाई कसरी लैजाने अध्यक्षज्यू, यसमा विपदमा धेरै माग पनि गर्नु, क्षतिपूर्ति माग गर्नुभएको थियो। मैले भने यो अब कमसेकम तपाईँ त्यहाँको बेलझुण्डीको कार्य समिति छ, नयाँ कार्य समिति आएको छ, उहाँहरूसँग कुरा राख्नु, त्यसपछि भएन भने चाहिँ वडासँग बसेर सहकार्य गर्ने भनेर मैले त्यसरी भनेको छु। अहिले त्यो अलिक त सुन्न पाएपछि कोषाध्यक्ष पनि अलिक पछि आउनु, म पनि पछि आएँ। यसको समग्रमा यसको सुन्न पाएपछि अलिकति त्यसको चाहिँ जवाब दिन हामीलाई पनि सजिलो हुन्थ्यो। अहिले धेरै के छ भनेपछि हामीले यो काम सम्पन्न भइसकेपछि धेरै बाटो म सहकार्य गरेर बिजुली चोक्ने र बाटो सहकार्य म दुवैतिर बाटो खोर्न लगाएर त्यो बाटो पक्की गरिदिनु भनेर मैले चाहिँ सहकार्य गरेँ। यहाँको कार्यालय प्रमुखज्यूलाई पनि यो बारेमा थाहा छ अनि सबैलाई थाहा छ। अनि त्यो काम के भयो भनेपछि सम्पन्न भयो, तर त्यो काम चाहिँ अल्पत्र हुन सक्यो। त्यसपछि त्यस्ता अल्पत्र भएपछि हामीले पनि जवाब दिन गाह्रो हुन्छ। कमसेकम त्यो बाटोलाई पाइप पुरिसकेपछि खनिसके त्यो बाटो चाहिँ पक्की गर्नुपर्ने हो। र ठाउँ ठाउँमा चेम्बर अहिले के छ भनेपछि जहाँ सानो बाटो छ त्यहाँ त्यो चेम्बर छ, त्यो चेम्बर नै पुरै खाली छ कि त्यो चेम्बर कमसेकम पुर्नुपर्ने, खाल्टाहरू पुर्ने त्यस्तो अवस्था धेरै देखिएको छ। खानेपानी नयाँ कार्य समितिले चाहिँ मैले आउनु यस्ता चाहिँ धेरै कामहरू सुधार गर्नु बाँकी छ। यस्ता तपाईँले कामहरू सुधार गर्नु भने कमसेकम त्यो पनि हुनेछ। र एउटा कुरा के छ भनेपछि अहिले पानीको बिल साथीहरूले अब कसरी गर्नु छ, यहाँ महसुलका कुरा आएको छ, अहिले 100 200 300 600 700 पनि महसुल उठाएको छ, त्यो के कारणले उठाएको छ? यो खानेपानी चाहिँ जस्तो अहिले प्रायः कार्य प्रमुखज्यूलाई चाहिँ मैले अनुरोध गर्छु। अब हामी यो कार्य समिति त आउने नयाँ आउने जाने भइरहन्छ, तर यो बारेमा चाहिँ कार्य प्रमुखज्यूले चाहिँ अलिकति ध्यान दिनु। धेरैको कुरा के आएको छ भने त्यो महसुल किन यसरी पैसा उठिरहेको छ, के कारणले उठिरहेको छ, अध्यक्षज्यू हजुरले भनिदिनु पऱ्यो भन्ने उपभोक्ताको धेरै गुनासो छ। र गुनासो मैले के भनेको छु भने यो बढी हावाले प्रेसरले पनि हुनसक्छ। अब यसले चाहिँ केही दिनमा चाहिँ गर्नु होला, उहाँले चाहिँ मैले यो कुरा राखिदिएको छु भने आज झन् फेरिमा कुरा राख्नु पाएँ, सबै राजनीतिक दल सबैसँग कुरा राख्नु पाइयो। र हामी अघि नै भयो एउटा मुहानको अध्यक्ष, एउटा पिछाडको अध्यक्ष। मुहानको अध्यक्ष भएको नाताले मेरो धेरै ठाउँ बाँकी छ, मैले धेरै अहिले पनि पाइपलाइन खैरेतिर विस्तार गर्नु बाँकी छ हाम्रो। अहिले त्यो जुङ्गारी टोलमा पनि पाइपलाइन विस्तार गर्ने बाँकी छ, धेरै बाँकीहरू चाहिँ काम बाँकी छ। 19 नम्बरमा पानी चाहिँ 19 नम्बरमा।
आकर्षकका बिन्दु, शालीन व्यक्तित्व, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष शिवानन्द डाँगीज्यूलाई म महत्त्वपूर्ण कुराहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
यो खानेपानीलाई चिन्नुहुन्छ। म अलिक पुछारको भावनाले अलिक कम चिन्ने भावनाले म अलिक कम बोल्ने विचार गरेँ हामी। तर पनि मैले यो खानेपानीको सन्दर्भमा चाहे त्यो सहलगानीको कार्यक्रमको बेला होस्, चाहे यो बेलझुण्डी खानेपानीलाई व्यवस्थित गर्ने कुरामा मैले मलाई अवसर प्राप्त भएको बेलामा मैले महत्त्वपूर्ण सुझावहरू सल्लाहहरू दिने गरेकै छु। यहाँ दुई तिनवटा कुरा उठे। मुकेशजीले उठाएको कुरा म सानसानो पार्टबाट जान चाहन्छु। साइकल लेख्नु भएको छ, त्यो अगाडि बाइक छुटाएर साइकल मात्रै लेख्नु भएको छ। मोटरसाइकल लेख्नेमा साइकल मात्रै लेख्नु भएको कि जस्तो लाग्यो मलाई। साइकलबाट सेवा प्रवाह गर्न यो बेलझुण्डी खानेपानीलाई निकै गाह्रो छ, किनभने यसको मुहान क्षेत्र निकै विकट ठाउँमा छ। हामी त मुहानसम्मै गएर हेरेर आएका छौँ। त्यसो भएर यसको दूरीका हिसाबले भन्ने हो भने झन्डै तुलसीपुरबाट घुराइ गए जति छ। त्यसो भएर साइकलबाट सेवा प्रवाह प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दैन। उहाँले त्यो संयोगले प्रदीपजी अध्यक्षजी बाहिर भएको बेलामा टाउको नभएको हुनाले त्यो टाउको छुटाएर साइकल मात्रै भन्नुभएको जस्तो लाग्यो। मोटरसाइकल भन्नेमा मोटर बाहिर हुनुहुन्छ, साइकल मात्रै यहाँ भएको हुनाले साइकल लेख्नु भएको होला, त्यसलाई बाइक गराउनु होला, त्यसलाई मोटरसाइकल गराउनु होला।
यो मोटरसाइकल कहाँबाट गराउने होला भन्ने कुरा पनि फेरि उठ्ला। म के भन्न चाहन्छु भने हामी बजेट निर्माणको चरणमा छौँ। अहिले हामी वडाको बजेट निर्माणको चरणमा छौँ, नगरपालिकाको बजेट निर्माणको चरणमा छौँ। त्यसो भएर यो संस्थालाई चाहिने चिजहरू जे जति भन्नुभएको छ, कम्प्युटरको कुराहरू, बाइकको कुराहरू, यहाँ केही मतलब जेनेरेटरका कुराहरू, ती कुराको एउटा इस्टिमेट बनाएर तपाईँहरूले नगरपालिकामा कम्तीमा पनि यो बेलझुण्डी खानेपानीलाई अझ प्रभावकारी बनाउनलाई जनताको सेवाका निम्ति यो राज्यले गर्ने दायित्व तपाईँहरूले गर्दै गर्दा तपाईँहरूले गर्ने काम त देशको काम, राज्यको काम, हाम्रो काम गरिराख्नु भएको छ नि। त्यसो भएर तपाईँहरूले यसमा पाइएला कि पाइएन भन्ने कुरा छोड्नुहोस्। तपाईँहरूले यो नगरपालिकामा दर्जा गर्नुहोस्, सिफारिस गरेर लैजानुहोस्। हामी त्यहाँ चाहिँ वडा अध्यक्षका हैसियतले हामीले लड्ने कुरा, हामी त्यहाँ बहस गर्ने कुरा र यो दिलाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा हामी पछि पर्नेवाला छैनौँ। यो कुरा म तपाईँहरूको बिचमा राखेँ। अर्को कुरा, जनतालाई स्वच्छ पानी खुवाउने जे यो खानेपानीको उद्देश्य र लक्ष्य छ, मुहान त फेरि सिधै खोलाबाट आएको छ, कसरी शुद्ध हुने होला? अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, स्वास्थ्यको सरले भन्दै हुनुहुन्थ्यो धमिलो पानी नखुवाउने प्रतिबद्धता गर्ने, तर धमिलो पानी नै फेरि असारबाट सुरु हुनेवाला छ, किनभने मुहानमा त अर्को छेक्ने चिज केही पनि छैन। त्यसो भएर हामीले त्यसलाई व्यवस्थित गर्ने कुरामा ती प्राविधिक कुराहरू भए, ती प्राविधिक कुरालाई कसरी मिलाउन सकिन्छ त्यसका निम्ति पनि प्राविधिक ज्ञान भएका व्यक्तित्वहरूसँग छलफल गरेर यसलाई तपाईँहरूले मिलाउनु हुनेछ। त्यसमा हामीले वडाका तर्फबाट, नगरपालिकाका तर्फबाट सहयोग गर्ने कुरा छँदैछ। अर्को कुरा अघि एउटा तुलसीपुरको कल्चर म भन्न चाहन्छु। हामी वडा अध्यक्ष भएर गइसकेपछि हामी नयाँ वडा अध्यक्ष हौँ, दिन्छ भनेर भन्यौँ हामीले। त्यो कार्यपालिकाको बैठकमा दायित्व भन्ने कुरा आयो, त्यसलाई दायित्व भन्नुपर्छ, राम्रो भाषा हुन्छ भन्ने भयो। तपाईँहरूले पनि त्यसलाई ऋण भन्दा दायित्व भन्नुभयो भने राम्रो होला, तर हामीले बुझ्ने कुरा त्यो ऋणै हो। र थुप्रै साथीहरूले उठाउनुभयो नगरपालिकालाई दिनुपर्ने जो 1 करोड समथिङ पैसा जो छ, त्यो पैसाको सन्दर्भमा नगरपालिकाको टिमसँग तपाईँहरूको टिम एकपटक बस्नै पर्छ। अब यो हामी बजेट निर्माणकै बेलामा यो बस्नुपर्छ, किनभने त्यो नगरपालिकालाई नगरपालिकाबाट तपाईँहरूले नाफा गर्ने उद्देश्यले अथवा कुनै व्यवसाय सञ्चालन गर्नका निम्ति ल्याएको पैसा ऋण होइन। तपाईँले नगरपालिकाका जनतालाई स्वच्छ पानी दिलाउनका निम्ति ल्याइएको चिजको फिर्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो मिना गराउनका निम्ति, त्यसलाई अनुदानमा रूपान्तरण कन्भर्ट गर्नका निम्ति अघि कमान सिंहजीले भन्दै हुनुहुन्थ्यो, जीहरूलाई भन्नु पर्दैन, हाम्रो टिकारामजीलाई भने भइहाल्छ। र हामी जी पनि त्यसमा तयार छौँ। हामी 19वटा जी र कार्यपालिकाका 7जना जी र नगरको प्रमुख र उपप्रमुख, हामी यदि 29 जनाको एउटा टिम छ, त्यो 29 जनाको टिमको मुख्य व्यक्तित्व यही वडाको, यही टोलको, यही छिमेकको खानेपानीको विषयवस्तु बुझेको जानेको जानकार व्यक्तित्व टिकाराम खड्का आदरणीय मेयर साहब भएको हुनाले हामीले बाहिरका जीलाई नभनौँ, घरभित्रकै जीलाई अनुरोध गऱ्यौँ भने यो समाधान गर्न सकिन्छ, मलाई यो लागेको छ। त्यसो भएर यो यसका निम्ति तपाईँहरूको कार्य समितिको टिम यो फिल्डभित्र, यसको कमान क्षेत्रभित्रका के भन्छ पत्रकार साथीहरू, यो कमान क्षेत्रभित्रका राजनीतिक दलका साथीहरू, यो कमान क्षेत्रभित्रका उद्योग वाणिज्य सङ्घका साथीहरू, सबैको एउटा साझा धारणासहित तपाईँहरूको निर्णयसहित नगरपालिकामा यो विषयमा छलफल, यसको विषयमा अन्तर्क्रिया कार्यक्रम एकपटक नगरपालिकाकै हलमा राखेर यसको समाधान खोजौँ। त्यसका निम्ति मेरा तर्फबाट, मेरो के भन्छ हाम्रो वडा अध्यक्षज्यूको तर्फबाट हामीले त्यो ऋणलाई अनुदानमा रूपान्तरण गरेर त्यसको चाहिँ कम्ती कम अलिकति भए पनि ऋण अलिकति भए पनि तपाईँलाई दायित्वबाट मुक्त गर्ने कुरामा हामी दृढतापूर्वक उभिन्छौँ र यो ऋण मिना गर्ने कुरामा हामी पुरैका पुरै तपाईँहरूलाई सहयोग गर्ने म वचन गर्न चाहन्छु। साथ दिएनौँ, काँधमा काँध थापेनौँ भने यो संस्था हराएर जान सक्छ। यो संस्था हराउनु भनेको हामी सबै हराउनु हो, हामी सबैले हार्नु हो। यो यहाँ कुनै दलले जित्ने कुरा, कुनै पार्टीले जित्ने कुरा यहाँ छैन। यहाँ त हामी उपभोक्ताले जित्ने कुरा, जनताले पानी स्वच्छ खानेपानी पाउने कुरा, स्वच्छ खानेपानीलाई व्यवस्थित गर्ने कुरामा हाम्रो भूमिका हामीले सशक्त रूपमा गरेनौँ भने हामीले यो संस्थालाई जीवन्त राख्न सक्दैनौँ। त्यसकारण संस्था जीवन्त राख्नका निम्ति हामीले गर्ने क्रियाकलाप सधैँभरि सकारात्मक हुनुपर्छ।
एउटा गीत छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा त्यो काँडै पनि त संसार हो। त्यसो भएर यो खानेपानीभित्र विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू यहाँ आउनुभएको छ, विभिन्न अनुभव प्राप्त व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र यो संस्थालाई सल्लाह सुझाव दिने हामी राजनीतिक दल, यहाँको उद्योग वाणिज्य सङ्घ, महिला दिदीबहिनीहरू हामीलाई केही पनि भनेन, हामीले कम्ती गरेका छौँ भन्ने मान्नु यसले भनेन भन्ने पर्ला। तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण छ। तपाईँहरूले आधा आकाश ढाकेको दिदीबहिनीहरूको प्रतिनिधित्व गरेर आउनु भएको छ। त्यसो भएर अब यो तपाईँहरू सबैको भूमिका, हामी सबैको भूमिका यसलाई राम्रो गर्नेतिर हामी लागौँ भन्ने कुराहरू म तपाईँहरू बिचमा राख्न चाहन्छु। नगरपालिकालाई बुझाउँछु, 50,000 रुपियाँ तपाईँलाई दिन्छु, अर्को अध्यक्षलाई म 50 दिन्छु, सम्बन्धित जस्तो 19को छेवट निर्वाचन 19कोलाई 50 दिन्छु, सबैलाई 50-50 दिन्छु। मलाई 12-15 लाख तपाईँहरूलाई दिँदाखेरि मेकअप गर्नु लाग्छ। त्यस पछाडि म 10 लाखको माल लैजाँदाखेरि म 50 लाख जतिको उठाउँछु। 50 लाख उठाउनलाई उसले अरू 10 लाख छुट्टै खर्च गर्ने, 10 लाख नगरपालिका गर्ने, उसले कति कमाउने भन्दाखेरि 30 लाख बराबरको उसले लुट्ने। अनि मैले के भने म त पैसा कमाउने लाग्यो भने इन्डिया जान पनि जानेको छु। म इन्डियामा एक महिना त गिच्ची नै फोर्याउँछु, लिएको बजारमा गिच्ची फोर्ने यी नङ पनि भाँचिया हुन्। मलाई तेरो त्यो कालो धन हामीलाई चाहिन्न। मैले यो प्रतिवाद गरेँ। अनि उसले के भन्यो भने अर्कोपल्ट चुनाव लड्ने होइनस्, अर्कोपल्ट चुनाव लड्नेलाई पैसा चाहिएला नि भन्यो। मैले भने मलाई योभन्दा अगाडि पनि चाहिए होइन पैसा, अब पनि चाहिन्न, तर म बेइमानी गर्दैन। यो कुरा हेक्का राख। तुलसीपुर उपमहानगरपालिकाका हामी कार्यपालिकाका भित्रका साथीहरूको एउटा खालको चरित्र, एउटा खालको चिन्तन छ। ठुला उद्योगहरूलाई, ठुला व्यापारीहरूलाई छुट दिने, लाखौँ छुट दिने प्रस्ताव लिएर केही साथीहरू जानुहुन्छ, त्यसको प्रतिवाद हामीहरूले गर्छौँ। कैयौँ पटक प्रतिवाद गरेका छौँ, लाखौँ छुट दिनुपर्छ भन्ने मान्छेहरू। म उनीहरूलाई के भन्न चाहन्छु भने त्यो लाखौँ छुट ती उद्योगहरूलाई होइन दिने, लाखौँ छुट जनताले साँझ बिहान खाने पानीमा दिउँ। खाने पानीमा दिनका निम्ति तपाईँहरूको त्यो जो अनुदानमा रूपान्तरण गर्ने जो मैले कुरा गरेको छु, त्यहाँ तपाईँहरूले प्रत्येक वडा अध्यक्षहरूलाई यसमा कमिटमेन्ट गराउनुहोस्। हामी 19 जना कमिटमेन्ट भयौँ भने त तपाईँहरूको भोलिका भोलि यो मिना भइहाल्छ नि। कुन वडा अध्यक्षले मान्दैन? हामीलाई लिखित गराउनुहोस् भन्छु म उहाँहरूलाई। तपाईँले एउटा कार्यक्रम राख्नुहोस्, हामीलाई लिखित गराउनुहोस्। हामी 19वटा वडा अध्यक्षलाई बोलाउनुहोस्, 19वटा वडा अध्यक्ष यहाँ आउनुहुन्न भने जिम्मा दिनुहोस्, एउटालाई एउटा ल्याउने, एक एकजना वडा अध्यक्षलाई ल्याउने जिम्मा दिनुहोस्, त्यसको तयारी गर्नुहोस्। हामी 19जनालाई यही हलभित्र ल्याउनुहोस् र कागज गराउनुहोस्, हामी कागज गर्छौँ, यो बिना गर्छौँ भनेर। र त्यो 19जनाको कागज नगरपालिकामा हामी दर्जा गऱ्यौँ भने त्यसपछि त हामी 19 जना एकातिर हुने बित्तिकै अल्पमत भइहाल्छ नि त त्यहाँ नगरपालिका, हामीले जितिहाल्छौँ नि त्यहाँ। किन मिना गर्न सकिन्न? सकिन्छ। राम्रो कामको निम्ति, असल कामको निम्ति हामीले काम नगरे कसले गर्ने? त्यसकारण मैले यो यति लामो धेरै कुरा घुमाइफिरा गरेको एउटै कुरा के हो भने गलत काममा प्रमोट गर्ने, गलत काममा प्रश्रय दिने हाम्रो परिपाटी छ। त्यो किन गरिरहेको छौँ भने हामी राजनीतिक दलबाट माथि उठ्न नसक्नुको यो परिणति हो। त्यसकारण हामी राजनीतिक दलबाट माथि उठ्न सक्नुपर्छ। जनप्रतिनिधिको हैसियतले हामीले जनताको काम गर्नुपर्छ। यो जनताको काम हो, यो हलभित्र बसेको मान्छेको मात्रै यो समस्या होइन। यो आम रूपमा चारवटा वडाभित्रका सरकारवाला हाम्रा उपभोक्ताहरू, बा आमा, दाजुभाइ, दिदीबहिनीहरूले खानेपानी भएको हुनाले यसलाई मिना गराउने कुरामा म पुरै त्यो कार्यपालिकाको बैठकमा बहस गर्ने कुरा प्रेमजी र मैले गर्छौँ। हामी सोझा सोझा वडा अध्यक्ष छौँ, फेरि दुइटै हामीले त्यहाँ बहस गर्छौँ। अलि टाढा, अलि जान्ने, अलि बुझ्ने वडा अध्यक्षहरूलाई पनि यहाँ ल्याएर 19वटै वडा अध्यक्षहरूलाई एकपटक ल्याउनुहोस्, त्यसपछि छलफल गरौँ, त्यहीँबाट यसको निरूपण गरौँ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्दै, यो नयाँ वर्ष गएको छैन, नयाँ वर्षमा हामी भर्खर प्रवेश गरेका छौँ। आज जम्मा 6 दिन भयो नयाँ वर्ष भएको। नयाँ वर्षमा हामी बामे सर्दैछौँ। यो नयाँ वर्षमा तपाईँ हामी सबैको गलत काम नगर्ने, मैले अलिअलि जाँटक्सी खाने मान्छेहरूको विरोध गर्ने गरेको छु है, यो मेरो अलिक खराब बानी छ। मैले त्यसलाई जाँटक्सी अहिले तपाईँलाई बुझ्ने भाषामा भने मैले त्यसलाई भन्दैन बिजुली पानी भन्ने गरेको छु। त्यो करेन्ट लाग्छ नि बिजुलीमा, करेन्ट लागिहाल्छ त्यो खायो भने मान्छेलाई। त्यो करेन्ट लाग्ने गरिकन नगरपालिकालाई करेन्ट लाग्ने गरिकन तपाईँहरूले एउटा योजना बनाउनुहोस्, डेलिगेसन जानुहोस्। हामी पूर्व सन्ध्यामा छौँ बजेटको, यी सबै चिजलाई समाधान गर्ने गरिकन हाम्रो भूमिका निर्वाह गर्ने कुराहरू राख्दै नयाँ वर्षमा हामी सबैमा नयाँ कुरा जान्ने, नयाँ कुरा बुझ्ने, आफूभन्दा जान्नेसँग नजानेको कुरा सोध्ने, बुझ्ने र हामी जान्ने हुने। यो नयाँ सालमा हामी जान्ने हुने, नन्दराम बासँग जान्ने कुरा मैले बुझ्ने र म जान्ने हुने, अरू अरू बाहरूसँग पनि जानेको कुराहरू मैले सिक्ने र म जान्ने हुने, र नन्दराम बाले पनि आफूभन्दा पनि अलि अगाडिको बाहरू कहीँ भएपछि अझै जान्ने हुने। तपाईँले त नजाने केही पनि छैन, अघि नै मैले भनिसकेँ।
यो खानेपानीको आजको यो त्रिपात्रो विमोचन कार्यक्रम, शुभकामना आदान प्रदान र अन्तर्क्रिया कार्यक्रममा उपस्थित भइदिनुकोमा सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ थुप्रै सल्लाह सुझाव धेरै कुराहरू आएका छन्। यहाँ सबै आदरणीय व्यक्तिहरूले राखेका कुराहरूलाई हामीले मनन गरेका छौँ। हामीले सक्ने सक्दो प्रयास गर्नेछौँ। यहाँका सल्लाहहरू सधैँ उहाँ तपाईँहरूको साथमा छौँ। हामी हजुरहरूको साथ र सहयोगमा हामी सधैँ प्रतिबद्ध रहनेछौँ। चुनौतीको सामना गर्ने भनेर आएका छौँ। यो फिल्डमा केही कुराहरू सिक्ने क्रममा छौँ र केही कुराहरू सिक्दै जानेछौँ, केही कुराहरू सिकेका पनि होला भन्ने कुराहरूको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम र पहिलो काम भनेकै हामीले आज यो भित्तेपात्रो 33 दिन भयो हामी यो कार्य समितिमा आएको। यो 33 दिनको अन्तरमा हामीले भित्तेपात्रो प्रकाशन गऱ्यौँ। मुख्य काम हाम्रो यही हो। अरू काम हामीले क्रमशः हाम्रो यो सहलगानीमा भएका कामहरूमा भएका आइपर्ने समस्याहरूसँग जुझ्दै अगाडि बढेका छौँ। र हाम्रो समस्या मेन भनेको अहिले खानेपानी कसरी खुवाउन सकिन्छ र अहिले विस्तार पाइपहरू अथवा धाराहरू विस्तार गर्ने क्रममा हामीले 18,000 शुल्क लिएका छौँ। अरू सामग्री आफै किन्ने गरी यही कार्यालयबाट उपलब्ध गर्ने गरी बजारभन्दा केही सस्तोमा हामीले दिने गरेका छौँ र यो सबैलाई जानकारी तलसम्म गरिदिनु हुनेछ भन्ने आग्रह पनि गर्न चाहेँ। यहाँको राजनीतिक दल मात्रै नभएर यहाँको प्रतिनिधि विभिन्न ठाउँको मात्रै नभएर यहाँ आफै स्वयं उपभोक्ता पनि हुनुहुन्छ। यहाँको सरसहयोग सधैँ हामीलाई रहनेछ, खाँचो परिरहनेछ भन्ने कुराहरू व्यक्त गर्न चाहेँ। र यहाँ आज यो कार्यक्रममा असाध्यै महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभएको छ। हामीले सबभन्दा धेरै अहिलेको हाम्रो समस्या भनेको पाइपहरू फुटिरहने र त्यो पाइपहरू पानीको फोर्सले एकदम पानीहरू खपत हुन नसकेर फुटिरहेको अवस्था छ, जस्तै क्षतिहरू भएको छ। यो दीर्घकालीन हिसाबले कसरी यसलाई रोक्न सकिन्छ भन्ने कुराहरू पनि आएका छन्। यसमा हामी अब विज्ञहरूसँग अलि अनुसन्धान गरेर यसको बारेमा केही सल्लाह सुझाव लिने एउटा वचनबद्ध यहाँहरूसँग राख्न चाहन्छु। यो खानेपानीसँग, यो प्राविधिकहरूसँग हाम्रो अलिकति छलफल, अलि हामी नयाँ भएकोले, हाम्रो अध्यक्ष अहिले बाहिर जानुभएकोले हामी सबै नयाँ, एकजना कोषाध्यक्ष बाहेक अरू सबै नयाँ छौँ यसमा र हामी सहयोग सल्लाह सुझाव लिने क्रममा छौँ यति बेला। यही भन्न चाहेँ। र हाम्रो खानेपानी विपन्न वर्गहरूलाई कसरी दिन सकिन्छ भन्ने कुराहरू उठेको छ, एकदम राम्रो कुरा उठेको छ। हामी यसमा हजुरहरूको सहयोग र सहकार्यसँग हामी आबद्ध रहनेछौँ। हामी अहिले यसरी भन्ने कुरामा छैनौँ, हामी कसरी गर्न सकिने हजुरको सल्लाह नै सङ्कलन गर्न खोजेका हौँ यस विषयमा। र धारा जोडान जति सकिन्छ किस्ताबन्दीमा गरौँ भन्ने कुराहरू पनि उठे यहाँहरूसँग। यस विषयमा पनि हामी छलफलको प्रक्रियामा छौँ। यो कार्य समितिभित्र कसरी किस्ताबन्दी गर्न सकिने, कसरी ल्याउन सक्ने भन्ने यो छलफलको पाटोमा छौँ। यहाँको सल्लाह पनि एकदम महत्त्वपूर्ण आएको छ। यस विषयमा पनि हामी त्यसलाई मध्यनजर गर्नेछौँ। र अहिले धारा जो खानै नपाउने, पानी नै उपलब्ध गर्न पिउनै नसक्ने अवस्थाको वर्गको मानिसहरू हुनुहुन्छ, यो सन्दर्भमा के गर्ने? अलि हाम्रो के पनि सल्लाह भयो भने त्यहाँको सार्वजनिक धारा दिने बेला त्यो धाराको संरक्षण कसरी गर्न सक्छ, कसलाई दिने, विगतमा भएको अनुभवले त्यो धारा संरक्षण हुन नसक्ने अवस्था भयो भने कटौती भएको भन्ने हामीलाई अब जानकारीमा भएको हुनाले अब नयाँ खोल्दाखेरि त्यो धाराको संरक्षण कसरी गर्ने, पानी खोलिदिएर मिटर चलाइरहिदिने, 24 घन्टा बोक्न पर्ने हुने, त्यसलाई बन्द गर्ने खोल्ने मान्छे चाहिने, त्यो धाराको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरामै समस्या अड्किएको छ यहाँ। यो विषयमा राजनीतिक दलहरूले हामीलाई एउटा त्यहाँको टोल संस्थाले वडा अध्यक्षको कार्यालयको रोबरमा अथवा कसरी हुनसक्छ उहाँहरूको सल्लाह लिएर हामीले तपाईँहरूसँग सहकार्य गर्ने एउटा प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहेँ। अब यो।